जो व्यक्तिले व्यवसाय गर्न चाहेको छ या इन्ट्रेस्ट देखाएको छ या सुरु गर्न लागेको छ, उसले आफूले पहिला कुन सेक्टरमा अपर्च्युनिटी छ र कुन सेक्टरमा मैले हात हाल्यो भने सफलता पाउन सकिन्छ भन्ने कुरामा कन्सन्ट्रेट हुनुपर्छ र डिसिजन गर्नुपर्छ। उदाहरणको लागि एउटा कुनै प्रोजेक्ट एमा अपर्च्युनिटी देख्यो भने आफूले तुरुन्तै डिसिजन गरेर अगाडि जानुपर्छ, ताकि अरू व्यवसायहरू लाग्नुभन्दा अगाडि। नम्बर वान थियो। र जुन व्यवसायमा आफूले त्यहाँ त्यो उद्योगै भनौँ न, उद्योग भनौँ या कुनै व्यवसाय सुरु गर्न लाग्न लागेको छ भने त्यसमा डिटेल सबैभन्दा पहिला मार्केट स्टडी गर्नुपर्छ, होइन, डिमान्ड एन्ड सप्लाईको र कन्ज्युमरहरूको इन्ट्रेस्ट बढी केमा त्यो हुन्छ भन्ने त्यो एउटा डिसिजन गरिसकेपछि निश्चय पनि आफू क्लियर भएपछि, आफ्नो माइन्ड क्लियर भएपछि डेफिनेटली अहिलेको यो 21st century भनेको प्रोफेसनली जानुपर्ने आवश्यक छ। भन्दाखेरि प्रोफेसनल मान्छेहरू हायर गर्ने, कन्सल्टेन्ट हायर गर्ने र त्यो प्रोजेक्ट सम्बन्धी चाहिँ अध्ययन गराएर प्रोजेक्ट भाइबिलिटी छ भने तत्काल आफूले टोटल एउटा टिम बनाएर अगाडि बढ्नुपर्छ। कसैले पनि ब्लाइन्डली चाहिँ डिसिसन गरेर ब्लाइन्डली कुनै पनि व्यवसाय सुरु गर्छु भनेर अगाडि बढ्यो भने त्यहाँनिर रिस्क चाहिँ धेरै हुनसक्छ। अब समस्याहरू भनेको विभिन्न सेक्टरबाट आउन सकिन्छ। एउटा मुलुकको परिस्थिति, होइन, पोलिटिकल इन्स्टेबिलिटी, होइन, स्टेबिलिटी, त्यसपछि आएर कहिलेकाहीँ लेबर इस्युजहरू पनि आउँछ तपाईँको, कहिलेकाहीँ वन हडतालले पनि आउन सकिन्छ, कहिलेकाहीँ आफूले सोचे अनुसार मार्केटमा त्यो प्रडक्ट सेल पनि गर्न नसकिरहेको अवस्था आउनुपर्छ। जब प्रब्लम आउँछ धैर्य राखेर बस्नुपर्छ। यो प्रब्लम कहाँनिर आइराखेको छ, यो सल्भ चाहिँ कसरी गर्न सकिन्छ भनेर आफू पुरा कन्फिडेन्स साथ अगाडि बढ्ने। र अर्को महत्त्वपूर्ण कुरा भनेको हेर्नुहोस्, ह्युमन रिसोर्सेस, आफ्नो ग्रुपभित्र स्ट्रङ टिम हुनुपर्छ र टिमवर्कमा काम गर्नुपर्छ, टिमवर्कमा सरसल्लाह गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। एकदम प्रोफेसनल ढङ्गले। आफूसँग योजना मात्र भएर भएन, लगानी गर्नलाई पैसै छैन भने त्यसलाई वर्कआउट गर्न सक्दैन। आफूसँग पैसा छ तर लगानी केमा लगानी गर्ने भने कुनै योजना भएन भने त्यो चाहिँ नि बिना योजना आफू चाहिँ अगाडि बढ्यो त्यहाँ ठुलो रिस्क हुनसक्छ। नम्बर टू, आफ्नो गुडविल इस्टाब्लिस गर्नु पऱ्यो तपाईँको गुडविल, होइन, प्रेस्टिज। र जब तपाईँको गुडविल चाहिने राम्रो गुडविल, स्ट्रङ गुडविल इस्टाब्लिस हुन्छ, त्यसपछि तपाईँले सफलता पाउने धेरै सम्भावना छ। कुनै पनि काम तपाईँको चाहिँ आफू पछि पछि जानु पर्दैन। If you have a strong goodwill, एउटा एथिक्सभित्र बसेर प्रोफेसनल ढङ्गले काम अगाडि बढ्यो भने काम तपाईँको पछि पछि आउँछ, हामी काम पछि पछि जानु पर्दैन। अर्को कुरा, राइट टाइममा डिसिजन गर्न सक्नुपर्छ। कुनै पनि व्यवसाय गर्दाखेरि सजिलो ढङ्गले सोच्नु हुँदैन, मेहनत गर्नुपर्छ र आफ्नै स्टाफलाई पनि मेहनत गराउनलाई एउटा इन्भाइरोमेन्ट, इन्करेजमेन्ट चाहिँ बिल्डअप गर्न सक्नुपर्छ। र आफूले एउटा उत्पादन गरेको प्रडक्टमा डेफिनेटली क्वालिटीमा, गुणस्तरमा पुरा ध्यान दिनुपर्छ। प्रब्लम भनेको नआउने होइन, प्रब्लम आउँछ, प्रब्लम जान्छ, होइन। त्यसमा आफू कसरी सर्भाइभ हुने त भन्ने कुरा चलाखीपूर्ण चाहिँ आफूले चाहिँ विचार गरेर निर्णय गर्नुपर्ने हुन्छ।